साथीहरू, स्वागत छ तपाईलाई हाम्रो All in One Media Nepal YouTube च्यानलमा। युट्युबले हालै मात्र नयाँ अपडेट जारी गरेको छ, जुन अपडेटमा भनिएको छ कि तपाईको जुन पुरानो क्लासिकल स्टुडियो थियो डिफल्ट रूपमा, अब त्यसलाई परिवर्तन गरेर नयाँ studio beta, creator studio beta भनेर जुन तपाईको डिफल्ट रूपमा चाहिँ राख्दैछ। त्यो क्लासिकल स्टुडियो र अहिलेको स्टुडियो बिटामा के फरक छ त भन्दा धेरै कुराहरू परिवर्तन गरेको छ युट्युबले। नयाँ स्टुडियो बिटामा तपाईले चाहिँ धेरै चेन्जहरू देख्न सक्नुहुनेछ, जसलाई चाहिँ हामी सजिलै एक्सेस पनि गर्न सक्छौँ र केही सिम्पल वेबाट नयाँ नयाँ कुराहरू थपिएको पनि छ त्यहाँ। र यसरी चाहिँ के कस्तो परिवर्तन गरेको रहेछ त नयाँ स्टुडियो बेटामा र स्टुडियो बेटामा के कस्ता अन्य फिचर्सहरू छन् र त्यसलाई कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा आज हामी सिक्दैछौँ। आउनुहोस् हेरौँ नयाँ स्टुडियो क्रिएटर बिटाको बारेमा केही जानकारीहरू।
पहिला त तपाईले कुनै ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि युट्युब च्यानलमा जान्छौँ हामी। तपाईले युट्युब च्यानलमा गइसकेपछि यहाँनिर तपाईको साइन इन गर्नुपर्ने हुन्छ। यदि साइन इन जिमेल आइडी खोलेर साइन इन गर्नुभएको छैन भने यस्तो किसिमको इन्टरफेस देखाउँदैन, यो आइकन देखाउँदैन। यदि तपाईले जिमेल लगइन गरेर साइन इन गरिसक्नु भएको छ भने त्यो कन्डिसनमा तपाईको यस्तो किसिमको आइकन देखाउँछ। र हामीले युट्युबको डिफल्ट तपाईको क्रिएटर स्टुडियो भनेर हामीले चाहिँ यहाँनिर क्लिक गरिसकेपछि तपाईको यहाँनिर देखाउँछ। पहिला तपाईको क्रिएटर स्टुडियो भनेर देखाउँथ्यो, तर अहिले चाहिँ तपाईको स्टुडियो बेटा भनेर, युट्युब स्टुडियो बेटा भनेर देखाइरहेको छ। यो नै तपाईको क्रिएटर डिफल्ट स्टुडियो हुने गर्दछ अहिले। अब अहिले युट्युबले नयाँ चेन्ज गरेको भनेको तपाईको यसैलाई नै डिफल्ट स्टुडियो बनाइदिएको छ र यसलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईले एउटा यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यसमा तपाईको धेरै प्रकारका प्यानलहरू रहेका छन्, जसमध्ये केही प्यानलहरू एकदमै इम्पोर्टेन्ट पनि छन्। तपाईको यो प्यानल जुन छ, यो प्यानल भनेको तपाईको च्यानलमा कुनै पनि कपिराइट स्ट्राइकहरू, कम्युनिटी गाइडलाइन स्ट्राइकहरू आएको छ भने त्यो कन्डिसनमा तपाईको चाहिँ यस्तो किसिमको तपाईको नोटिफिकेसन भनौँ एउटा यस्तो किसिमको प्यानल देखाउने गर्छ र यहाँनिर तपाईको चाहिँ वार्निङ भनेर देखाएको छ। यदि इनकेस हामीले यसलाई क्लिक गऱ्यौँ भने हाम्रो केसमा चाहिँ तपाईको कपिराइट स्ट्राइक लागेको छ अथवा कम्युनिटी गाइडलाइन लागेको छ अथवा कुनै प्रब्लम छ भने यसमा देखाउँछ। जस्तो म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर एउटा कम्युनिटी गाइडलाइनको स्ट्राइक लागेको रहेछ। यहाँनिर तपाईँको यदि यो स्ट्राइक तपाईँको चाहिँ यहाँनिर आइपुग्यो भने मेरो च्यानल बन्द हुन्छ। सो यो तपाईँको कम्युनिटी गाइडलाइन स्ट्राइकको एउटा च्यानल हो, एउटा तपाईँको आइकन हो, यहाँनिर तपाईँलाई नोटिस गरिराखेको छ। र यसको बारेमा डिटेल्स हेर्न चाहनुभयो भने यहाँनिर क्लिक गरेर तपाईँको चाहिँ कुन भिडियोले गर्दा तपाईँको चाहिँ कम्युनिटी गाइडलाइनको स्ट्राइक लागेको छ भनेर देखाउँदछ। जस्तो easy way to download YouTube videos भन्ने यहाँनिर चाहिँ जुन मैले एउटा भिडियो राखेको थिएँ त्यसमा चाहिँ मेरो स्ट्राइक लागेको रहेछ। यसलाई तपाईँले रिअप्लाई पनि गर्न सक्नुहुन्छ, तर मेरो रिअप्लाई रिजेक्टेड भएको छ। यहाँनिर युट्युबले यसलाई चाहिँ अप्लाईलाई अथोरिटी दिएन। सो त्यसै गरी अर्को छ हाम्रो एउटा प्यानल, न्युज प्यानल। यसमा तपाईँले चाहिँ कुनै पनि युट्युबले गरेको नयाँ अपडेटहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। कुनै कुनै नयाँ न्युजहरू छ भने त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ यहाँनिर युट्युबको बारेमा सम्पूर्ण न्युजहरू यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको यो प्यानल भनेको तपाईँले रिसेन्टली अपलोड गरेको भिडियोको बारेमा देखाउँछ यसले। विशेष गरेर त्यो भिडियोमा कति भ्यू छ हैन, कति वाच टाइम ड्युरेसन्स प्लस तपाईँको चाहिँ कुन ऱ्याङ्किङमा छ भनेर यसरी चाहिँ देखाउँछ। र यसको बारेमा विस्तृत हेर्न पर्यो भने तपाईँले चाहिँ यहाँनिर गो टु एनालिटिकल भिडियो एनालिटिकलमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको अर्को एउटा प्यानल छ, यो पनि तपाईँको विशेष त न्युज प्यानल नै हो। यहाँनिर तपाईँको चाहिँ कुनै पनि अपडेटहरूको बारेमा भिडियोजहरू आउने गर्दछ र यसले चाहिँ भिडियोजहरू देखाउने गर्दछ, यो पनि इम्पोर्टेन्ट नै छ। त्यसै गरी आइडियाज फर you भन्छ, तपाईँको केही त्यस्तो अर्निङको बारेमा विभिन्न कुराहरूको बारेमा चाहिँ यहाँनिर अपडेट दिइराखेको हुन्छ। भने यो प्यानल तपाईँको चाहिँ विशेष त तपाईँको च्यानलमा रिसेन्टली सब्सक्राइब गरेका सब्सक्राइबरहरूको लिस्टहरू देखाउने गर्दछ, जसमा रिसेन्टली सब्सक्राइब गरेका विभिन्न सब्सक्राइबरहरूको चाहिँ नेम पनि हुने गर्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्यानल भनेको तपाईँको यहाँनिर छ च्यानल एनालाइटिक्स भनेर। यसमा चाहिँ तपाईँको करेन्ट सब्सक्राइबर, तपाईँको अहिले रिसेन्ट सब्सक्राइबर कति छ एउटा त्यो देखाउँदछ। त्यसरी तपाईँको 142 in last 28 days, तपाईँको चाहिँ 142 जना सब्सक्राइबर चाहिँ लास्ट 28 डेजमा चाहिँ मेरोमा एड भएछ, त्यो यहाँनिर देखाइराखेको छ हैन, लास्ट 28 डेजको।
अनि त्यसै गरी तपाईँको यहाँनिर वाच टाइम लास्ट 28 डेजमा तपाईँको वाच टाइम कति भयो र त्यसको भ्यू कति छ यो यहाँनिर देखाउँछ भने केही टप भिडियोजहरू तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो त भयो तपाईँको चाहिँ क्रिएटर स्टुडियो बिटाको तपाईँको केही डिफल्ट प्यानलभित्र रहेका केही इम्पोर्टेन्ट इन्फर्मेसन। त्यसै गरी तपाईँ यो ड्यासबोर्ड बाहेक तपाईँको अर्को एउटा छ भिडियो भनेर, यो भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ विभिन्न भिडियोहरू देख्न सक्नुहुनेछ, जसमा चाहिँ केही सिम्पली त्यसलाई एडिट पनि गर्न सक्नुहुनेछ। जस्तो दुर्मु सुन्तलीको बारेमा यस्तो भन्छन् धारीबा भनेर चाहिँ यसलाई चाहिँ मैले एडिट गर्नु पऱ्यो भने जस्ट म यो आइकनमा क्लिक गर्छु, त्यसपछि एडिट टाइटल एन्ड डिस्क्रिप्सन भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले चाहिँ यहाँबाट इजिली यसको टाइटललाई करेक्सन गर्न सक्नुहुनेछ र एडिट गर्न सक्नुहुनेछ। त्यसै गरी पब्लिक तपाईँको यहाँनिर छ पब्लिक, प्राइभेट, अनलिस्टेड होइन। प्राइभेटमा क्लिक गरेर तपाईँको चाहिँ यहाँनिर सेड्युल पनि राख्न सक्नुहुनेछ। त्यसै गरी अनलिस्टेड तपाईँको चाहिँ यसलाई अनलिस्टेडको रूपमा पनि राख्न सक्नुहुनेछ, मेरोमा पब्लिक नै छ अहिले। त्यसै गरी तपाईँको यो डेट, पब्लिस भएको डेट भयो, viewers, comment, like versus dislike होइन, यो तपाईँकोहरू छ। त्यसै गरी तपाईँले यसलाई एडिट गर्नु पऱ्यो भने तपाईँ यहाँनिर यो भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि तपाईँको अर्को एउटा इन्टरफेस खुल्नेछ। तपाईँको यहाँबाट यताबाट तपाईँले चाहिँ यहाँनिर टाइटल पनि चेन्ज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी थम्बनेल चेन्ज गर्नु पऱ्यो, थम्बनेल पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने केही ट्यागहरू पनि तपाईँको चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको पब्लिक्स, प्राइभेट, अनलिस्टेड भनेर छ, तपाईँको यहाँनिर पब्लिक, प्राइभेट, अनलिस्टेड गर्न सक्नुहुन्छ। प्लेलिस्टमा राख्नु पऱ्यो भने तपाईँले यहाँनिर प्लेलिस्टमा पनि तपाईँले यसलाई चाहिँ यो भिडियोलाई राख्न सक्नुहुनेछ। जस्तो यहाँनिर मेरी बात चाहिँ यो एपिसोड यताउता भनेर चाहिँ एउटा प्लेलिस्ट रहेछ। त्यसै गरी कार्ड, तपाईँले चाहिँ कार्ड विशेष त तपाईँको कुनै पनि सर्टेन एउटा नोटिसको रूपमा चाहिँ भिडियोभित्र कुनै नोटिसको रूपमा स्क्रोल गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा कार्डहरू राख्ने गर्छौँ हामी। त्यसै गरी इन्ड स्क्रिन विशेष त तपाईँको चाहिँ पछाडि एउटा कुनै थम्बनेललाई भनौँ न, थम्बनेल जस्तो एउटा अब यस्तो किसिमको इन्टरफेस राख्नु पऱ्यो भने यस्तो कन्डिसनमा तपाईँको चाहिँ यो इन्ड स्क्रिन राख्न सकिन्छ। यसरी चाहिँ तपाईँले इन्ड स्क्रिन राख्न सक्नुहुन्छ, जुन चाहिँ यहाँबाट एड एलिमेन्ट गरेर राख्न सकिन्छ। त्यसै गरी म यसलाई क्लोज गरिदिन्छु। त्यसै गरी तपाईँले यो भिडियोलाई चाहिँ तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ यहाँनिर एडिटर भन्ने छ, यो एडिटरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गेट स्टार्ट गर्नुहोस् र तपाईँको चाहिँ यहाँबाट तपाईँले चाहिँ कति क्रप गर्नुपर्ने, ब्लर गर्नुपर्ने अथवा अरू केही इन्ड स्क्रिन राख्नुपर्ने होइन, यहाँनिर तपाईँको इन्ड स्क्रिन पनि राख्न सक्नुहुन्छ, ब्लर राख्न सक्नुहुन्छ। एड ब्रेक यदि तपाईँको मोनिटाइजेसन भएको छ भने एड ब्रेक पनि गर्न सक्नुहुन्छ यहाँबाट। यसरी चाहिँ तपाईँले यसबाट एडिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको यहाँनिर ट्रिममा जानुपर्छ। ट्रिममा गइसकेपछि स्प्लिट भन्ने छ, स्प्लिटमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ ड्र्याग गरिदिनुहोस्, कहाँदेखि कहाँसम्म तपाईँको ड्र्याग गर्ने हो। त्यसपछि प्रिभ्यूमा क्लिक गरिदिनुहोस्। प्रिभ्यूमा क्लिक गरेर हेर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ।
बस्ती बनाएको
तपाईँले यसरी देख्न सक्नुहुनेछ। यहाँबाट तपाईँको चाहिँ यो स्किप भएको छ अनि यहाँनिर सेभ गरिदिनु भयो भने तपाईँको यो क्रप हुन्छ र तपाईँको चाहिँ यति भाग चाहिँ हटेर जान्छ। तर म यसलाई चाहिँ अहिले डिलिट गर्दिनँ, ब्याक गर्छु। यो त भयो तपाईँको भिडियोभित्र रहेको केही जानकारीहरू। त्यसै गरी एनालाइटिक्स, तपाईँको यहाँबाट तपाईँले विभिन्न एनालाइटिक्सको बारेमा विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। जस्तो तपाईँको ओभरभ्यू एज ओभरभ्यूमा तपाईँको यहाँनिर देखाउँछ, कुनै पनि भिडियोहरू छ भने तपाईँको यहाँनिर भिडियोहरू देखाउने गर्दछ। तपाईँको अर्निङ एस्टिमेट यहाँनिर देखाउने गर्दछ। जस्तो म लाइफ टाइम गर्छु, तपाईँको लाइफ टाइम गर्दाखेरि अर्निङ रेभेन्यू यहाँनिर देखाउँछ, तपाईँको भ्युज टोटल यति, वाच टाइम यति होइन, यसरी चाहिँ देखाउँछ। र अन्य भिडियोहरू चाहिँ तपाईँको यहाँनिर देखाउँछ। यसरी सिम्पली तपाईँ यो भिडियोमा क्लिक गरेर पनि तपाईँ त्यो भिडियोमा चाहिँ रिच गर्न सक्नुहुन्छ। यसरी भिडियोमा क्लिक गर्ने, यहाँनिर क्लिक गरिदिनु भयो भने त्यो अर्को एउटा भिडियो खुल्छ। यसरी पनि तपाईँ जान सक्नुहुन्छ। त्यसै गरी तपाईँको अर्को छ टप भिडियोजहरू, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ रिजल्ट हेर्ने सजिलो तरिका यो टप भिडियोजको बारेमा भयो। त्यसै गरी तपाईँको रियल टाइम एक्टिभिटिज, तपाईँको अहिले रियल टाइम भ्यू कति छ भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ सी मोडमा।
सी मोरमा क्लिक गरिसकेपछि लास्ट 60 मिनटमा कति छ र हाम्रो 48 आवरमा चाहिँ कतिजनाले हेरे हाम्रो सम्पूर्ण भिडियोहरू र इन्डिभिजुअल भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँको सिम्पली भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिले रियल टाइम 60 मिनटमा तपाईँको 21 जनाले हेरिराखेको छ भने रिजल्ट हेर्ने सजिलो तरिका यसमा हेर्नु पऱ्यो। जस्ट तपाईँ एनालिटिकल सी एनालिटिकल ओभरभ्यू यसमा जानुहोस् र यहाँभित्र तपाईँको चाहिँ रियल टाइम एक्टिभिटिजहरू तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसरी अडियन्स एटेन्सन कति छ त्यो पनि यहाँनिर ख्याल गर्न सक्नुहुनेछ। लाइक भर्सेस डिसलाइक होइन कति छ, यो त यो एनालिटिकल कुराहरू भयो। अब त्यसरी हामी ब्याक गर्छौँ, हामी फेरि ब्याक गर्छौँ। अब त्यसै गरी तपाईँको एडिटर भन्ने छ, यहाँनिर एडिटरमा पनि तपाईँ जान सक्नुहुन्छ। कुनै पनि भिडियोलाई तपाईँको हेर्नु पऱ्यो भने ड्यासबोर्डमा गयौँ हामी। त्यसै गरी तपाईँको अदर फिचर्समा प्लेलिस्ट, इभन लाइभ स्ट्रिमिङहरू छ, त्यसै गरी सेटिङहरू छ। र तपाईँ यति मात्रै होइन, तपाईँको अर्को एउटा चाहिँ क्रिएटर स्टुडियो क्लासिकल भन्ने छ। तपाईँलाई यदि यो इन्टरफेस अप्ठ्यारो लाग्यो अथवा तपाईँलाई अलिकति असहज जस्तो लाग्यो भने त्यो कन्डिसनमा तपाईँको कुनै इम्पोर्टेन्ट कामहरू छ भने त्यो कन्डिसनमा तपाईँ चाहिँ क्रिएटर स्टुडियो क्लासिकमा गएर चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। र तपाईँको चाहिँ मेन समस्या के, तपाईँको चाहिँ something is hard to use होइन, केही काम गर्न गाह्रो भयो त्यो कारणले, अथवा I have urgent task होइन, केही अर्जेन्ट टास्क छ, सो कुनै एउटामा क्लिक गर्नुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँ चाहिँ पुरानै क्रिएटर स्टुडियो क्लासिक जुन हाम्रो पुरानो स्टुडियो छ त्यसमा तपाईँ रिच गर्न सक्नुहुनेछ र यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको यो ड्यासबोर्ड अर्को एउटा इन्टरफेस खुल्नेछ। यो इन्टरफेसमा तपाईँको होइन तपाईँको टिप्सहरू पनि छ यहाँनिर, जुन हाम्रो पुरानो क्लासिकल स्टाइलमा नै यो खुल्नेछ। त्यसै गरी भिडियो म्यानेजर, तपाईँ भिडियो म्यानेजरमा पनि रिच गर्न सक्नुहुनेछ। एजेटिक तपाईँको भिडियो म्यानेजर। यसरी चाहिँ तपाईँ पुरानो क्लासिकल स्टुडियोमा पनि रिच गर्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ क्लासिकल स्टुडियोभन्दा अहिलेको तपाईँको चाहिँ स्टुडियो बेटा एकदमै इम्पोर्टेन्ट छ। त्यसमा केही नयाँ फिचर्सहरू अपडेट भएको छ। सो त्यो कारणले गर्दा सक्नुहुन्छ भने स्टुडियो बेटाबाट तपाईँ चाहिँ आफ्ना धेरै कामहरू चाहिँ सजिलै गर्न सक्नुहुन्छ। त्यो कुरालाई ध्यान दिनुहोस्। यसबाट तपाईँ चाहिँ आफ्नो सम्पूर्ण कामहरू छिटो छरितो रूपमा चाहिँ गर्न सक्नुहुनेछ।
तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोस्।